नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौं अहिलेसम्मका टप 15 खबरहरू। संसद विघटन विरुद्ध संवैधानिक इजलासमा आज शुक्रबारबाट सुनवाई हुँदै बहसका लागि प्रत्येक अधिवक्तालाई 10 मिनेटको मात्रै समय। संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ सहभागी। प्रतिनिधि सभा विघटनप्रति 4 पूर्व न्यायाधीशहरूको असन्तुष्टि। संविधानको कार्यान्वयन विपरीत दिशातर्फ भइरहेको भन्दै संविधान नै समाप्त हुने खतरा बढेको मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट आज दिउँसो 4 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने। अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी भइरहँदा बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको सम्बोधन। एसईई र कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययनका लागि गठित कार्यदलले बुझायो प्रतिवेदन। प्रतिवेदन उप बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यक परामर्श गरी छिटै निर्णय गर्ने तयारी। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार पुँजीगत बजेटको औसतमा 40% बजेट असारमा मात्र खर्च हुने गरेको तथ्याङ्क सार्वजनिक। बजेट सक्न रकमान्तर र थप निकासाको सहायता लिने प्रवृत्तिले बजेट अनुशासनमा प्रश्न उब्जियो। काठमाडौँ उपत्यकामा थप गरिएको निषेधाज्ञा आजदेखि लागू। नियममा थप कडाई गर्दै 82 ठाउँमा चेक पोइन्ट। मर्निङ वाक र इभिनिङ वाकमा पनि रोक। नियम उल्लङ्घन गरेमा आर्थिक जरिवाना। उपत्यकामा आजदेखि उपभोक्ताको घर घरमा खाद्य वस्तुको निशुल्क ढुवानी सेवा दिने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तयारी। अर्डर अनलाइन अथवा फोन मार्फत लिन सकिने। हाल मुलुकमा 21 लाखले पहिलो खोप र 6 लाखले दोस्रो खोप लगाए। संक्रमणको आधारमा विश्वमा नेपाल 10औं स्थानमा, तर खोपको हकमा 51औं स्थानमा। कुटपिट र दुर्व्यवहारको विरोध गर्दै भेरी अस्पतालमा स्वास्थ्यकर्मीहरू आन्दोलित। कुटपिट गर्ने 3 जना पक्राउ। थप अनुसन्धान गर्न छानबिन समिति गठन। नेपालबाट 3 मुलुक चीन, टर्की र कतारका लागि सातामा एक मात्र उडान हुने गरी नियमित उडान खुल्यो। भारतमा भने एयर बबल सम्झौता अन्तर्गत सातामा 2 उडान हुँदै आन्तरिक उडानबारे निर्णय हुन बाँकी। बेलायतले नेपाललाई सहयोग गरेको 260 भेन्टिलेटर, 19,200 थान फेस सिल्ड लगायतका स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। सोही उडानबाट च्यारिटी संस्था नेपाल मेड युकेले प्रदान गरेको अक्सिजन कन्सन्ट्रेटर पनि ल्याइयो। सरकारले आज आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै आर्थिक वर्ष 2078 र 79 को बजेट भने भोलि सार्वजनिक गरिने। 16 खर्बको आसपासमा रहेको बजेटको अधिकांश कार्यक्रम कोभिडमा केन्द्रित हुने। यास चक्रवातका कारण आज शुक्रबार धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा भारी वर्षा र उच्च वेगको हावाहुरी चल्ने। इजरायल र प्यालेस्टाइन बीच गाजा क्षेत्रमा भएको सम्भावित अपराधको छानबिन गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावमा नेपाल तटस्थ। प्रस्ताव मतदानबाट पारित। नेपालसहित 14 मुलुक अनुपस्थित। र कोभिडको उत्पत्तिबारे अमेरिकाले गर्न लागेको थप छानबिनप्रति चीनको विरोध। अमेरिकाको कदम राजनीतिक रूपमा अभिप्रेरित रहेको आरोप। भाइरस अनुसन्धान ल्याब र कोभिडबीच कुनै सम्बन्ध नरहेको चीनको दावी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचार लगायत देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।